बाट आयौ तिमी विश्वभरि छायौ, भन तिमीले अहिलेसम्म कति मान्छे खायौ, भन तिमीले अहिलेसम्म कति मान्छे खायौ। किन आयौ तिमी विश्वभरि छाउन, किन आयौ तिमी विश्वभरि छाउन, परदेशीले पाएको छैन आफ्नो घर आउन। कुन दिनमा आयौ तिमी के भइदियो अहिले, कुन दिनमा आयौ तिमी के भइदियो अहिले, भन अब संसारबाट जान्छौ तिमी कहिले। धन्यवाद उद्घोषकज्यू। नमस्कार आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यू, विशेष अतिथि र अतिथिज्यू र एक हातमा कलम कपी र एक हातमा न्यायको तराजु लिई दुधको दुध र पानीको पानी निष्पक्षको रूपमा छुट्याउन बस्नुभएको निर्णायक मण्डलज्यू र मलाई मेरो र समयको महत्त्व बुझिबस्नुभएको समय पालकज्यू र मलाई मेरो अन्धकार भविष्यबाट उज्यालो भविष्यमा लैजानुहुने गुरुबा गुरुआमा, प्रतियोगिता साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म कक्षा 7 मा अध्ययनरत सचिना खड्काको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। गत वर्ष चाहिँ हाम्रो विद्यालय युनिक शिशु सदनले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा पहिलो चरण र दोस्रो चरण पार गरी फाइनल चरणमा आउन सफल भएकोमा म अत्यन्तै खुसी भएको छु। र मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ कोभिड-19 र शिक्षा क्षेत्रमा यसको प्रभाव। अब भने म ढिला नगरिकन आफ्नो समय खेर नफालिकन तपाईँहरूमाझ आफूमा आएको ज्ञान प्रस्तुत गर्न गइरहेको छु। कृपया हल्ला नगरिकन ध्यानपूर्वक सुनिदिनु होला। म आफ्नो शीर्षक अगाडि बढाउनुभन्दा पहिले सभाध्यक्षज्यूसँग अनुमति माग्न चाहन्छु। सर्वप्रथम त म हजुरहरूलाई मेरो शीर्षकमाथि प्रश्न गर्न चाहन्छु कि कोभिड-19ले शिक्षा क्षेत्रमा धेरै नै नराम्रो प्रभाव पारेको छ भनेर। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19बाट विश्व समुदाय नै प्रभावित भएका छन्। विश्वका शक्तिशाली देश पनि आज कोभिड-19कै कारणले गर्दाखेरि लथालिङ्ग अवस्थामा पुगेको छ। महोदय, नेपाल जस्तो गरिब मुलुकमा कोभिड-19ले असहज सिर्जना अवस्था गरेको छ। विश्वका कुनै मुलुक पनि कोभिड-19बाट सचेत रहन सकेका छैनन्। कोरोना भाइरस विश्वभरि सङ्क्रमित हुँदै नेपालमा पनि यसको सङ्क्रमित दर दिन प्रतिदिन अनपेक्षित रूपमा बढ्दै गएको छ। महोदय, विद्यालयको पठन पाठन विगत 2 वर्षदेखि अस्तव्यस्त भएको छ। शिक्षासँग सम्बन्धित योजना पूर्ण रूपमा कार्यान्वयन हुनै नपाकन बिचमा टुङ्गिएको छ। कोभिड-19ले शिक्षा, स्वास्थ्य, यातायात आदि जस्ता विभिन्न क्षेत्रमा प्रतिकूलको सिर्जना गरेको छ। कोभिड-19ले शिक्षा क्षेत्रमा लगाएको राज्यको लगानी खेर जानुका साथै तयार गरेको लक्ष्य र उद्देश्यहरू पनि पुरा देखिँदैनन्। महोदय, विश्वभर नै कोरोना भाइरस अहिले सङ्क्रमित हुँदै गएको छ। अहिले कोरोना भाइरसले गर्दाखेरि कतिपय विद्यार्थीहरू शिक्षा र ज्ञानगुणका कुरा सिक्ने बेलामा कोभिड-19को कारणले गर्दाखेरि विद्यार्थीहरू कोरोना भाइरसको कारणले गर्दाखेरि कतिपय विद्यार्थीहरू अहिले आफ्नो घरको बन्द कोठामा बस्न बाध्य भएका छन्। विद्यार्थीले शिक्षा लिन पाउने नैसर्गिक तथा मौलिक हकमाथि नै प्रश्न उठ्न थालेको छ। विद्यालय जाने उमेरमा कतिपय विद्यार्थीहरू आफ्नै घरमा बस्न बाध्य भएका छन्। यसो भएमा विद्यार्थीको मनोवैज्ञानिक समस्या उत्पन्न हुनका साथै पढेका कुराहरू बिर्सने सम्भावना उच्च रहेको छ। विद्यालयको भौतिक संरचनालाई क्वारेन्टाइन बनाई बिरामी विद्यार्थीहरू त्यहाँ राख्ने गरेको छ। महोदय, यसो भएमा विद्यालयको भौतिक संरचनाको क्षति हुने सम्भावना धेरै नै रहेको छ। अझै पनि कति विद्यार्थीहरू त आफ्नो विद्यालय नै जान डराइरहेका छन्। महोदय, नेपालको दुर्गम जिल्लाको विद्यालयमा अझै पनि पाठ्य पुस्तक उपलब्ध भएको छैन। अहिलेसम्म हाम्रो देशका नेताहरू के हेरिरहेका छन् महोदय? उदाहरणको लागि इन्डियाको राष्ट्रपति रामनाथ कोविन्द पनि कोरोनाकै कारणले गर्दाखेरि उहाँको निधन भएको थियो भने कति अरूको कुरा मात्रै गरौँ, आफ्नै देश आफ्नै गाउँ ठाउँको कुरा गर्नु हो भने सिरियल अधिकारी पनि कोरोनाकै कारणले गर्दा उहाँको निधन भएको थियो महोदय। र म अन्तमा के भन्न चाहन्छु भने हामी सबैले बेला बेलामा साबुन पानीले नियमित हात धोइराख्नुपर्छ र सेनिटाइजर पनि लगाइराख्नुपर्छ। यताबाट जहाँ हिँड्दा पनि हामीले मास्क लगाएर हिँड्ने बानी बसाल्नुपर्छ, मास्क लगाएर जाने बानी बसाल्नुपर्छ भन्ने मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु र युनिक परिवार।
चाहन्छु। मलाई आशा छ कि तपाईँहरू सबैले मलाई भोट दिनुहुन्छ भनेर। र मेरो भोट लिस्टको कोड रहेको छ 0001। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भएकोमा। मेरो कुरा केही, मैले भनेको कुरामा केही गलत भएमा क्षमा प्रार्थी माग्दछु। धन्यवाद।
उज्यालो हो शिक्षा, अन्धकारको पर्दा खोलिदिने उज्यालो हो शिक्षा, विकासको मूलबाट खनिदिने शिक्षा, विकासको मूलबाट खनिदिने शिक्षा, रूपान्तरण परिवर्तन गरिदिने शिक्षा, रूपान्तरण परिवर्तन गरिदिने शिक्षा, मनको दियो बालिदिने दियालो हो शिक्षा, मनको दियो बालिदिने दियालो हो शिक्षा। धन्यवाद उद्घोषकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिगणहरू, निष्पक्ष निर्णायकज्यू, मेरो अन्धकार भविष्यलाई उज्यालोतर्फ लैजानुहुने मेरा आदरणीय गुरु गुरुआमा, मेरा प्रतियोगी साथी र अन्य उपस्थित महानुभावहरूप्रति मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विगतका वर्ष चाहिँ युनिक परिवारले आयोजना गर्दै आएको यो साप्ताहिक खेलकुद कार्यक्रम अन्तर्गत पर्ने वक्तृत्व कला प्रतियोगिताको पहिलो र दोस्रो चरण पार गरेर अन्तिम चरणमा यसरी हजुरहरूमा उभिएर बोल्न पाउँदा मैले आफूलाई निकै गर्वान्वित ठानेको छु। र म आज हजुरहरूमा जीवन उपयोगी शिक्षा आजको आवश्यकता भन्ने शीर्षक लिएर उपस्थित भएको छु। समयलाई ख्यालमा राख्दै म आफ्नो शीर्षकतर्फ बढ्न चाहन्छु। सभाध्यक्ष महोदयसँग निर्णय अनुमति लिएर म आफ्नो शीर्षकतर्फ बढ्न चाहन्छु। कृपया मेरो कुरा, मेरो शब्दहरूलाई ध्यानपूर्वक सुनिदिनु होला। सर्वप्रथम त म हजुरहरूलाई के भन्न चाहन्छु भने शिक्षा भनेको शिक्षा मानव जीवनमा नभई नहुने एक आधारभूत आवश्यकता हो। शिक्षाले हाम्रो जीवनमा आइपर्ने ठुला ठुला चुनौतीहरूलाई चिरेर सही समाधान देखाउँछ। जसरी सूर्यको किरणले पृथ्वीमा उज्यालो छरेर उज्यालो बनाइदिन्छ, त्यसरी नै शिक्षाले ज्ञानको दीप बालेर हामी मानिसको अन्धकार भविष्यलाई उज्यालोतर्फ डोर्याउँछ। तर आज हजुरहरूमाझ म जीवन उपयोगी शिक्षाको बारेमा आफ्नो मनमा लागेका केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। ढुङ्गे युगदेखि आजको युगसम्म आइपुग्दा जीवन उपयोगी शिक्षाको महत्त्व मजाले निहालेर देख्न सकिन्छ। शिक्षाले हामी मानिसलाई हाम्रो देशका शिक्षित भएका युवाहरू आज बेरोजगार भएर घुम्नु परेको छ। हामीले जति मेहनत, जति लगन लगाएर हासिल गरेको सर्टिफिकेटले कुनै रोजगारको अवसर नै प्राप्त गरेको छैन। यो सर्टिफिकेटको महत्त्व नै के हुन्छ त? जीवन उपयोगी शिक्षा भनेको हाम्रो जीवनमा आइपर्ने समस्याको समाधान निकाल्नको लागि चाहिन्छ यो जीवन उपयोगी शिक्षा। हाम्रो जीवनको हामी यदि कुनै गलत बाटोमा गइरहेको छौँ भने शिक्षाले हामीलाई सही बाटोमा जान सकारात्मक मार्गदर्शन प्रदान गर्दछ। शिक्षाका लागि भनेर हाम्रो देशमा करोडौँ बजेट छुट्टिँदै आइरहेको छ, तर यो बजेट कहाँ जान्छ? न शिक्षाको क्षेत्र नै विकास हुन्छ, न अरू नै क्षेत्र विकास हुन्छ। हाम्रो देशका नेताहरू के हेर्दै आइरहेका छन् त? मानव जीवनमा अत्यन्त जरुरी भनेको शिक्षा पनि एक तत्त्व हो।
10 सेकेन्ड।
शिक्षाले हामी मानिसलाई अन्धकारबाट उज्यालोतर्फ लैजान पनि यसले हामीलाई ठुलो सहायता पुर्याउँदछ। शिक्षा।
हामीले हाम्रो आफ्नो व्यवहारमा अरू कार्यमा पनि शिक्षाको सहायता लिने गर्दछौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने जीवन उपयोगी शिक्षा, यदि जीवन उपयोगी शिक्षा यहाँ उपस्थित सम्पूर्णले पाउनु भएन भने हाम्रो जीवनको कुनै लक्ष्य नै हुँदैन। र यति भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र आशा छ मलाई हजुरहरूले भोट गरिदिन्छ। मेरो भोट कोड रहेको छ 0002। धन्यवाद।
सहयोग गरौँ, स्वार्थलाई मिटाई, बन्द हटाउ, भ्रष्टाचार हटाई एकजुट भई राष्ट्र निर्माणका कार्यहरूमा लागौँ। देशका समस्याबाट कहिले टाढा नभागौँ, देशका समस्याबाट कहिले टाढा नभागौँ। धन्यवाद उद्घोषकज्यू। आदरणीय सभाका सभापति महोदय, आयोजक, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, एक हातमा कलम कापी र अर्को हातमा न्यायको तराजु लिएर प्रत्येक विद्यार्थीहरूको मस्तिष्कको क्षमतालाई कलमको मस्तिष्कको सहायताले कपीमा उतारी निष्पक्ष मूल्याङ्कन गर्न उपस्थित लेखमण्डल, समयको महत्त्व बुझाउँदै बस्नुभएका समय पालकज्यू, विद्यार्थीहरूमा न्यानो ज्ञानको ज्योति फैलाउने आदरणीय गुरुवर्ग, विजयको माला फैलिने आतुर मेरा प्रतिस्पर्धी मित्रहरू तथा भाइ बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरू, म यस विद्यालयको कक्षा 8मा अध्ययनरत छात्र करुण ढुङ्गानाको तर्फबाट न्यानो अभिवादन। विजडम, इन्टिग्रिटी एन्ड रेस्पेक्ट मूल नारा लिएको यस विद्यालय युनिक शिशु सदनले वार्षिक रूपमा साप्ताहिक खेलकुद कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस वर्ष पनि 2078 साल 11 महिना 12 गतेदेखि साप्ताहिक खेलकुद कार्यक्रम सुरु हुँदै आएको थियो। त्यसै अन्तर्गत पर्ने वक्तृत्व कला प्रतियोगितामा मैले पहिलो र दोस्रो दुवै चरण पार गरेर फाइनलसम्म पर्दा आफूले आफूलाई ज्यादा नै भाग्यमानी ठानेको छु। मेरो यस प्रतियोगिताको शीर्षक रहेको छ मेरो कल्पनाको देश नेपाल। अब म समयको ख्याल गरी समय पालकज्यूको निर्णय अनुसार आफ्नो विषयवस्तुतर्फ प्रस्थान गर्छु। कृपया सबै ध्यानपूर्वक सुनिदिनु होला। मेरो कल्पनाको देश नेपाल। मेरो कल्पनाको देश नेपाल यस्तो होस् जहाँ कसैले सक्नेभन्दा बढी मेहनत गर्न नपरोस्। अरू कुरा त छाडिदिउँ अहिले, तर खाना खान नपाएर कोही नेपाली मर्न नपरोस्। देशमै राम्रो रोजगारको व्यवस्था होस् ताकि काम गर्न कोही नेपाली विदेश जान नपरोस्। घरकै बारी बाँधै राखेर खाडीको नुन खान नपरोस्। मेहनत गर्नेले मेहनतको फल पाउन्, शासन गर्ने साहुबाट लुटिन नपरोस्। बर्खायामको पानीमा रुच्न नपरोस् अनि गर्मी महिनाको तातो घाममा भुटिन नपरोस्। सरकारी कर्मचारीले इमान्दारी साथ काम गरून् ताकि जनताहरू तिनीहरूबाट छलिन नपरोस्। बिरामी हुँदा समयमै उपचार पाउन् जनताले ताकि घरमा आतिथ्य थलिन नपरोस्। कलाको क्षेत्रमा पनि राम्रो विकास होस् ताकि देशमा कलाकारको अवस्था सुन्दा कान थुन्न नपरोस्। राम्रो अवसर पाउन्, देशमा राम्रो अवसर पाउन् कलाकारले पनि, ताकि हामीले हाम्रै दिवेश पोखरेलको नाम नेपाल आइडलभन्दा पहिले अमेरिकन आइडलबाट सुन्न नपरोस्। अधिकार सबैलाई सम्मान होस्। गरिबका छोराछोरीले पनि स्कुलको झोला भिर्न पाउन्। जात जातिका बिचमा विभेद नहोस् र समाजले अछुत भनेर नाम दिएका ती नागरिकहरू पनि मन्दिर छिर्न पाउन्। हिजोसम्म वीरहरू भन्दै आज हामीलाई गरिब भन्छन्, भोलि डरपोक भन्ने छाँट नगरून्। आजसम्म जे भयो भयो, तर भोलिका दिनहरूमा कसैले हाम्रो सिमाना बिच्ने आँट नगरून्। कसैमाथि पनि दमन नहोस्। रुख रोप्नेले मेवा पाउन्, वृद्ध आश्रम र अनाथालय एकै ठाउँमा बनोस् ताकि अनाथले परिवार अनि वृद्धले सेवा पाउन्। हिमाल मुस्कुराएको पहाडले सिँगारिएको अनि तराईको धानको बाला लहलाएको मेरो देश नेपाल साँच्चै नै सुन्दर छ र यस देशलाई थप सिँगार्ने मेरो सपना हो। मलाई लाग्छ निदाएको बेला देखिने दृश्य वा घटना मात्र सपना होइन, रमाइलो भविष्यको कल्पना वा आशा पनि सपना हो। त्यसै गरी भारतका 11औं राष्ट्रपति अब्दुल कलामले भनेका छन्, सपना ती होइनन् जुन निदाएका बेला देखिन्छन्, सपना ती हुन् जसले निदाउन दिँदैनन्। मेरो कल्पनाको नेपालमा विकासको राजनीति हुने छैन, राजनैतिक विकृति अनि विसङ्गतिलाई डाँडो कटाइनेछ अनि प्रजातन्त्र बाँदरको हातमा नरिवल जस्तो हुने छैन। जनताहरूको आस्था र विश्वास जितेर निर्वाचित हुनेछ। परीक्षामा अनुत्तीर्ण हुनेहरू राजनीतिमा समुत्तीर्ण हुने छैनन्। राष्ट्रिय विकासका लागि सहमति हुनेछ, विनाशका लागि होइन। विकास मार्नेहरू पुरस्कृत होइन तिरस्कृत हुनेछन् अनि मुलुक बनाउनेहरू तिरस्कृत होइन पुरस्कृत हुनेछन्। शिक्षा र सुविधाको अवसरहरू सहरमा मात्र होइन, गाउँ गाउँमा विद्यालय अनि महाविद्यालयको स्थापना हुनेछ। मुलुकमा शिक्षा र सुविधाका झुल्के घाम उदाउँदा हिमालले मुसुक्क मुस्कुराए त्यस घामलाई मिठो स्वागत गर्नेछ। मेरो कल्पनाको नेपालको कायाकल्प हुनेछ। मेरो कल्पनाको देश नेपालमा कुनै नारी निर्मला पन्त जस्तो हुने छैन नि महोदय। हत्या, हिंसा, बलात्कार जस्ता अपराधहरू घटी क्राइम रेट जिरो हुनेछ। कुनै नारीको इज्जत लुटिने छैन।
पर्यटकहरूले असहज महसुस गर्ने छैनन् अनि व्यापारिक विस्तारका साथसाथै कृषि उपज उत्पादनमा वृद्धि गरी निर्यात गर्न योग्य हुनेछ मेरो कल्पनाको देश नेपाल। पुरै एसियालाई झलमल्ल पार्न सक्ने सामर्थ्य भएको पुरै एसियालाई झलमल्ल पार्न सक्ने जलविद्युत क्षमताको पुनः उत्पादन गरी विद्युत व्यापार विस्तारमा राम्रो सफलता हात पारी छिमेकी राष्ट्रहरू भारत, पाकिस्तान अनि अन्य पूर्वी एसियाली राष्ट्रहरूमा विद्युत व्यापार बढाई देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउनेछ। सार्वभौम सत्ता र भौगोलिक अखण्डता रक्षाका निम्ति विश्वका शक्ति राष्ट्रहरू अमेरिका, फ्रान्स, जापान जस्ता सँग समन्वय गरी देशको रक्षा प्रणालीमा सुधार ल्याई बाहिरी आक्रमण र आत्मरक्षा गर्न योग्य हुनेछ मेरो कल्पनाको देश नेपाल। र अन्त्यमा म के भन्छु भने यदि तपाईँ र अन्त्यमा म यहाँ उपस्थित सबैजनासँग के अनुमति गर्छु भने यदि तपाईँहरूलाई मेरो प्रस्तुति मन पर्यो भने र मलाई विजयीको रूपमा देख्न चाहनुहुन्छ भने मलाई 0003मा भोट दिनुहोस् भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अन्धकार जीवनमा दीप बालिदेऊ, अन्धकार जीवनमा दीप बालिदेऊ। धन्यवाद उद्घोषकज्यू। नमस्कार यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, एक हातमा कलम र अर्को हातमा न्यायको तराजु लिई बस्नुभएका निर्णायक मण्डल निर्णायकज्यू र मेरो अन्धकार भविष्यलाई चिर्दै उज्यालो भविष्यतर्फ डोर्याउनुहुने गुरुवर्ग र समयको महत्त्व बुझाइ बस्नुभएका समय पालकज्यू र यहाँ उपस्थित सम्पूर्ण मेरा प्रतियोगी मित्रहरू, दाजुभाइ, दिदीबहिनी र प्यारा प्यारा साथीहरू, विजडम, इन्टिग्रिटी एन्ड रेस्पेक्ट मूल नारा बोकेर अघि बढेको युनिक शिशु सदनले गत वर्ष झैँ यस वर्ष पनि साप्ताहिक खेलकुद प्रतियोगिता सञ्चालन गर्ने क्रममा वक्तृत्व कला प्रतियोगिता पनि पर्ने भएकाले म कक्षा 7 अध्ययन छात्रा प्रिया बोहराले पहिलो र दोस्रो चरण पार गरेर तेस्रो चरण आइपुग्दा निकै नै खुसी र गर्वान्वित महसुस गर्दछु। र अब भने आफ्नो निर्धारण समयलाई खेर नफालिकन आफ्नो तर्कहरूलाई अगाडि बढाउन चाहन्छु। र मेरो शीर्षक रहेको छ दाइजो प्रथा न्यूनीकरणमा युवाको भूमिका। कृपया सबैले हल्ला नगरिकन ध्यानपूर्वक सुनिदिनु हुन आग्रह गर्दछु र मैले भनेको क्रममा केही गल्ती भएमा औँलाइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम त म तपाईँहरूलाई यस शीर्षकमाथि प्रश्न गराउन चाहन्छु कि दाइजो प्रथा भनेको के हो? विवाह पश्चात केटीको माता पिताले माइती पक्षले छोरीलाई वा केटीलाई दिने धन सम्पत्ति, रुपैयाँ पैसा, सामान, नगद जिन्सी आदि नै दाइजो हो भने दाइजो दिने प्रचलन दाइजो प्रथा हो। यो प्रथा दाइजो दिने र लिने चलन नेपाली समाजमा पहिलादेखि नै प्रचलनमा पाइन्छ। अझ नेपालको तराई क्षेत्रमा यसको प्रयोग दिन प्रतिदिन नकारात्मक रूपमा बढिरहेको देखिन्छ। यही प्रथाका कारण समाजमा अन्य थुप्रै सामाजिक कुरीतिहरू निम्तिएका छन्। अझ बढी दाइजो पाउने आशामा कतिपय पुरुषहरूले त दोस्रो वा तेस्रो विवाह गर्ने गरेका छन्। अझ कतिपय पुरुषहरूले आफ्नै श्रीमतीलाई दाइजो नल्याएको भन्दै क्रूर र निन्दनीय व्यवहार देखाउने गरेका छन्। यो सब अशिक्षितको कारणले गर्दा भएको। तर आजभोलि शिक्षा र चेतनाका कारण दाइजो प्रथा केही रूपमा घट्ने क्रममा छ र यसलाई पूर्ण रूपमा निर्मूलमा पार्न हामी युवाहरूको अति नै आवश्यक छ। सबै मानिसहरूमा शिक्षा प्रदान गर्न जरुरी छ। यो प्रथा मुख्यतः भारतमा तथा नेपालको तराई क्षेत्रमा चलिआएको दाइजो सम्बन्धी कुरीति हो। केटाको परिवारले केटीको परिवारसँग अत्याधिक आर्थिक माग गर्ने कार्य हो। यो प्रथा समाजका निम्ति कलङ्क बनेको छ, समाजको उन्नति र प्रगतिको घातक बनेको छ। यहाँसम्म कि यो दाइजो प्रथा विकृति मात्र नभएर सामाजिक अपराध पनि हो। तराई मधेसमा कुप्रथाका रूपमा जरा गाडेर बसेको दाइजो प्रथा ज्वलन्त उदाहरण हो। जनकपुरमा घटित एक घटना दाइजो नपुगेको भन्दै परिवारका सदस्यले यातना दिएका कारण जनकपुर उपमहानगर 4 स्थित शान्तिनगरकी 28 वर्षीय सीमा शर्माले छोरीलाई विष खुवाएर र आफूले आत्महत्या गरेको खबरले सिङ्गो समाजलाई नै पटक्षेप गरेको छ। दाइजो प्रथा तराई मधेसमा दाइजो प्रथाका रूपमा कुप्रथाका रूपमा जरा गाडेर बसेको दाइजो प्रथा समाजमा अभिशाप बनेको दृष्टान्त हो। यो दाइजो नलिएकै अभियोगमा कहिलेसम्म छोरी बुहारीहरू कुटिनु पर्ने, जिउँदै पेट्रोल छर्केर जलिनु पर्ने र विष सेवन गरेर मर्नुपर्ने हो। यो राज्यका लागि नै ठुलो चुनौती हो। अहिले जतिसुकै आत्मीयताको कुरा गरे पनि नेपालमा दाइजो प्रथा कायम नै छ र दाइजो प्रथा कायम नै रहँदाखेरि पनि समाजका नागरिक युवाहरू के गर्दैछन्, स्थानीय निकायले के नमिता हेर्दैछन्? हामीले सबै खाले सामाजिक कलङ्क हटाएर सभ्य समाजको परिकल्पना गरेको दशकौँ भएको छ। तर अझसम्म पनि समाजमा कलङ्कका रूपमा स्थापित दाइजो प्रथा स्थापित हुनु दुर्भाग्य हो। यही प्रथाका कारण वैवाहिक सम्बन्ध बिग्रिएर सन्तानको भविष्य समेत चौपट्ट परेको घटेका छन्। विवाहित महिलाहरूले आत्महत्या गर्नुका पछाडि मुख्य कारण दाइजो प्रथा नै मानिएको छ। विक्रम सम्वत 2074 साल भदौ 1 गते राज्यको अनुसार दाइजो दिने र दाइजोका कारण गरिने महिलाहरूलाई हैरान, दाइजोका कारण महिलाहरूलाई गरिने हैरानीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। दाइजो प्रथा एक कुप्रथा हो। यसलाई कानुनी रूपमा बन्द गरी व्यवहारमा पनि लागू गर्न जरुरी छ। कुनै न कुनै किसिमका महिलाका समस्या र त्यसमा पनि दाइजोका प्रथा भएका अभावहरू हामीले मुद्दाहरू भएका छन्। हामीले ती दैनिक रूपमा पढ्न बाध्य छौँ र ती छोरी चेलीलाई जलाइएको, आत्महत्या गरेर मारिएको त्यसमा पनि पढ्न बाध्य छौँ। तर तिनै छोरी चेलीलाई जलाउने अपराधीहरूलाई कारवाही गरेको भने केही कम मात्रामा पढ्न पाएका छौँ। महोदय, कारवाही हुँदैन कि समाचार बन्दैन। दाइजो प्रथा जस्ता कुप्रथाको घेरा मेट्दै हामीले मानवताको कुशल मार्ग चित्र गर्न सके पुग्छ र मानवताको कुशल मार्ग चित्र युवावर्गले मात्र कोर्न सक्छन्। हामीले टोल टोल गल्ली गल्लीमा दाइजो प्रथा विरुद्ध नाटक प्रदर्शनी गरेर जनचेतना फैलाउनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र यहाँ मेरो कुराहरू ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र युनिक परिवारलाई फेरि एकपटक वक्तृत्व कला प्रतियोगिता आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यदि तपाईँहरूलाई मेरो तर्कहरू मन परेमा तपाईँहरूले मलाई भोट गर्न सक्नुहुन्छ। मेरो भोट कोड रहेको छ 0004। धन्यवाद।
जोतेर बारी भन तिमी कहाँबाट ल्याउँछौ, सीता जस्तो सभ्य नारी भन तिमी कहाँबाट ल्याउँछौ। छोरी गर्भमा हुँदा फ्याल्नेहरू, छोरी गर्भमा हुँदा फ्याल्नेहरू, छोरी गर्भमा हुँदा फ्याल्नेहरूलाई मेरो एउटा प्रश्न, भन तिमीहरूले बुहारी कहाँबाट ल्याउँछौ। धन्यवाद उद्घोषकज्यू, सबैलाई मेरो नमस्कार। आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरू, एउटा हातमा कलम र अर्को हातमा न्यायको एउटा हातमा कलम र अर्को हातमा न्यायको तराजु बोकेर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएको निर्णायकज्यू र समयको महत्त्व बुझेर बसिदिनु भएको समय पालकज्यू र मेरो अन्धकार भविष्यलाई चिरेर उज्यालोतर्फ ल्याइदिनु हुने गुरु गुरुआमा र मेरो हौसला बढाइदिन बस्नुभएको प्यारा प्यारा साथीभाइहरू, सबैभन्दा पहिले त म यस विद्यालय युनिट सदन जो विजडम इन्टिग्रिटी एन्ड रेस्पेक्ट मूल नारा लिएर अघि बढिरहेकोमा आभार व्यक्त गर्दै अझै उन्नति र प्रगतिको कामना गर्दछु र यस वक्तृत्व कलामा मेरा भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा म आयोजकप्रति हार्दिक आभार प्रदान गर्दै म मेरो विषयतर्फ अघि बढ्न चाहन्छु र मेरो शीर्षक रहेको छ महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार। अहिलेको यो युगमा महिला शिक्षित हुनु अति नै आवश्यकता छ। यदि हामीले महिलाहरूलाई सम्मान गर्यौँ भने, रोजगारीको अवसरहरू प्रदान गर्यौँ भने त बनिन्छ नि समृद्ध नेपाल। यदि हाम्रो देश नेपालको एउटा उदाहरण दिनु भने हाम्रो देश नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँ पनि त एउटा महिला हुन्। उहाँले पनि त देशबाट पाएको सम्मान र उहाँको शिक्षाकै कारणले नेपाल जस्तो देश चलाउन सक्नु भएको छ। यदि हामीले ठुल्ठुलो मान्छेको प्रेरणा लिँदै जाने हो भने पक्कै हामी पनि भविष्यमा गई केही ठुलो काम गर्न सक्छौँ। आफ्नो देशमा मात्रै तार्किक नभई अरू देशको पनि कुरा गर्ने हो भने Mother Teresa, Florence Nightingale, Madam Curie जस्ता महिलाहरूले विश्वलाई नै चकित बनाउनु भएको छ। र म तपाईँहरूमा एउटा भनाइ पनि प्रस्तुत गर्न चाहन्छु, तिमी मलाई असल आमा देऊ, म विश्वलाई असल राष्ट्र दिन्छु। यो भनाइ नेपोलियन बोनापार्टले भन्नुभएको। यो भनाइबाट के पुष्टि हुन्छ भने एउटा असल आमाले गर्दा मात्रै एउटा असल सन्तान जन्मिन्छ। यदि एउटा घरमा एउटा पुरुष शिक्षित भएको भए केवल एक व्यक्ति मात्र शिक्षित हुन पुग्थ्यो र यदि त्यही घरमा एउटा महिला शिक्षित भएको भए पुरै समस्त परिवार शिक्षित हुन पुग्छ। हामी सबैलाई थाहा छ संस्कृति र परम्पराको नाममा युगौँदेखि महिलाहरू नै पीडित हुँदै आइरहेका छन्। जस्तै सती प्रथा, घुम्टो प्रथा, दाइजो प्रथा र अहिले 21औँ शताब्दीमा आइपुग्दा पनि यी प्रथाहरू कतिपय ठाउँहरूमा हटेको छैन। छोरा भए मात्र स्वर्ग जाने बाटो खुल्छ भन्ने सोच पनि कतिपय मान्छेहरूको दिमागबाट हटेको छैन। र यति हुँदाहुँदै पनि कतिपय मान्छेहरूले त डिजिटल माध्यमको प्रयोगबाट गर्भमा छोरी छ भनेको थाहा पाउने बित्तिकै गर्भमै हत्या गरिदिने पनि गर्दछन्। एक महोदय, यदि यस्तै हो भने कसरी बनिन्छ हाम्रो समृद्ध नेपाल? र अहिले र यस्तै हुँदै आइरहेको मेरो देश नेपालमा अहिले धेरै नै परिवर्तनहरू आइसकेको छ। सरकारी कार्यालयदेखि लिएर विभिन्न कार्यालय र अन्य कार्यालयहरूमा सरकारी कार्यालयदेखि लिएर विभिन्न कार्यालयहरूमा महिलाकै जरुरत पर्दछ। अहिले आमाको नामबाट नागरिकता बन्न मिल्ने भएको छ। डिभोर्सको लागि पनि अहिले महिलाको हक अधिकारहरू बनाइदिएको छ। र महिलाहरू कमजोर छैनन् भन्ने हामीसँग थुप्रै उदाहरणहरू देख्न सक्छौँ। जस्तै अनुराधा कोइरालाले चेलीबेटी बेचबिखन विरुद्ध थुप्रै कामहरू गरेकाले उहाँले भारतमा पद्मश्री पुरस्कार पनि पाउनु भइसकेको छ। यदि महिलाहरूलाई काम गर्ने अवसर दिने हो भने महिलाहरूले जे पनि गर्न सक्छन्। महिलाहरूले सगरमाथा चढ्न पनि सक्छन्। महिलाहरूले पुरुषले गर्न नसकेको काम पनि गरेर देखाउन सक्छन्। महिला भनेको र हामीले पहिलेदेखि नै पढ्दै आइरहेको छौँ, सुन्दै आइरहेको छौँ, महिलाको रक्षा गर्नुपर्छ, महिलाको सम्मान गर्नुपर्छ। तर कतिपय ठाउँमा हामी देख्न सक्छौँ आफ्नै बाउद्वारा आफ्नै छोरीको बलात्कार भइरहेको। म त यदि यस्तो भने कसरी बनिन्छ हाम्रो समृद्ध नेपाल? र अन्तिममा म के भन्न चाहन्छु भने महिलाहरूको रक्षा गरौँ, महिलाहरूको सम्मान गरौँ। जय देश जय नारी। धन्यवाद।
त्यो सीमा पारीमा दाइजोको न्युमा आगो लगायो कति आमाको सारीमा, योनि मार्गैबाट जन्म्यौ हामी लैङ्गिक भिन्नता किन एउटा नर र नारीमा। धन्यवाद उद्घोषकजी। यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथि ग्रहणहरू, निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, मेरो अन्धकार भविष्यलाई चिर्दै वा फाँड्दै उज्यालो भविष्यतर्फ डोर्याउनु हुने गुरुवर्ग एवं मेरा प्राणभन्दा प्यारा साथीहरू, हुसम इन्टरगेटी एन्ड रेस्पेक्ट नामक मूल नारा बोकेर अघि बढेको मेरो मन्दिर स्वरूप विद्यालयले युनिक स्पिच कम्पिटिसन सिजन 2 आयोजना गरेकोमा सम्पूर्ण युनिक परिवारलाई धेरै धेरै धन्यवाद। यस वक्तृत्व कलाको दुईटै तहलाई पार गरी फाइनलमा आइपुगेर हजुरहरू समक्ष मेरो प्रस्तुति दिन पाउँदा म आफैले आफूलाई भाग्यमानी ठानेको छु। आज हजुरहरू समक्ष म लैङ्गिक हिंसाबारे केही मेरो विचारहरू व्यक्त गर्न गइरहेको छु। ल सुन्नुहोस् त। सर्वप्रथम त लैङ्गिक हिंसा भनेको के हो त? लैङ्गिक हिंसा भनेको लैङ्गिकताको आधारमा हुने विभेद तथा नारी र पुरुषमा हुने समान व्यवहार नहुनु हो। हिंसा भनेको यातनाको रूप हो। हिंसा भनेको यातनाको रूप हो। यो परिवारभित्र, घर, परिवार, घर, कार्यस्थल, समाज, राज्यभित्र नै हुने गर्दछ। यो परापूर्व कालदेखि लैङ्गिक हिंसा परापूर्व कालदेखि हालसम्म विश्वव्यापी रूपमा रहँदै आइरहेको छ। यस्ता तुच्छ कार्य हाम्रो समाजमा भइरहेको कुरा पनि हामी प्रश्न पाउँछौँ, जसलाई चाहिँ नचाहिँदा नचाहिँदा पनि हाम्रा सर्वसाधारणहरूले भोगिराख्नु परेको छ। यस अन्तर्गत पर्ने हिंसाहरू शारीरिक हिंसा, मानसिक हिंसा, यौनिक रूपमा पीडा दिने वा पीडा पुर्याउने जस्ता आदि बुझिन्छन्। यसका स्वरूप फरक फरक भए तापनि यसले व्यक्ति विकास र समानतामा असर पुर्याउँदछ। महोदय, आजभोलि यस्ता हिंसाबाट नारी तथा बालबालिकाहरू यस्ता हिंसाको शिकार बन्न पुगिरहेका छन्। महोदय, हाम्रो समाजले नारी र छोरी चेलीलाई लक्ष्मी, सरस्वती र देवीको रूपमा पूजा गर्ने समाज होइन र? आज यस्ता सामाजिक विकृतिको कारणले गर्दा उनीहरूको आँखाबाट आँसु र शरीरबाट रगतको धारा बग्न बाध्य छन्। मलाई हाम्रो समाज कताबाट कतातर्फ जाँदैछ त महोदय? के हाम्रो समाजले विकासको गति लिएको यही हो? मलाई त लाग्छ हाम्रो समाज विकासतर्फ लागेको होइन, विनाशतर्फ लाग्दैछ। बलिउडमा काम गर्ने अभिनेता र अभिनेत्रीदेखि लिएर इलामको चिया बगानमा काम गर्ने महिला र पुरुषमा पनि तलबको फरकता देखिन्छ महोदय। प्रकृतिले मानिसलाई दुई किसिममा वर्गीकृत गरेर यस धरतीमा जन्म दिएको छ, त्यो हो नारी र पुरुष। जो चाहिँ बदल्न मिल्दैन। आज विज्ञान र नयाँ विकासको कारणले मानिसले लिङ्ग परिवर्तन गरेको समाचार पनि हामी पाउन सक्छौँ। यो कुरा एक दुईजनामा यथावतै छ। जे भए पनि नारी र पुरुषमा शारीरिकताको फरक भए तापनि उनीहरूमा बौद्धिक क्षमतामा गडबड छैन भन्ने कुरा हाम्रो समाजलाई सिकाउनु अति आवश्यक छ। हो, परिस्थितिले गर्दा नारी पछाडि परेका छन्।
शिशु अवस्थाबाटै उनीहरूले आफ्नो व्यक्तिगत इच्छा प्रतिभालाई त्यागी समाज र घर परिवारले बनाएको नियममा बाँधिन बाध्य छन् हाम्रा चेलीहरू। प्रशासन, राजनीति, उद्योग, व्यवसाय आदि क्षेत्रमा पुरुषहरूको अस्तित्व रहनु आजको युगीन विशेषता हो। यतिसम्म होइन, संस्कार, धर्म, परम्परा, रीतिरिवाजमा पनि पुरुष प्रधान मानसिकता भएको कारण समग्र रूपमा लिने हुँदा पुरुष प्रधान मानसिकता भएको कारण समग्र रूपमा लिने हुँदा समग्र रूपमा लिने। अन्तत म के भन्न चाहन्छु भने हजुरहरू समक्ष हाम्रो देशमा धेरै कानुनहरू छन् र यसको राम्रो तरिकाले न्यूनीकरण गर्ने हो भने मात्रै यस्तो अपराधको हुन्छ। यो गर्नु अति आवश्यक। जागौँ सबैजना, हामी गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, जागौँ सबै मिलिजुली एउटै नारा खन्काउँ, हाम्रो नेपाल हाम्रै हो अनि यसलाई उजाला बनाऊ, अनि मात्र 3 करोड नेपाल भारत बन्नु प्रार्थना यसमा बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद।
कलम हो मेरो हतियार, जसले गर्छ ठुलो काम। पोसाक छ मेरो खास, यसले बढाउँछ मेरो पहिचान। हुँ म नेपालको आशा, हुँ म नेपालको आशा, सिक्ने हो मेरो काम। सिक्ने कुरामा लागि पर्छु, कहिले नदी पूर्ण विराम। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्रद्धाय सभापति महोदय, प्रमुख अतिथि, कार्यक्रमको शोभा बढाइदिनु हुन पाल्नुभएका विशिष्ट अतिथि, जुनको ज्योति घामको किरण छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, समयको महत्त्व बुझाउँदै बस्नुभएको समय सूचक र यहाँ डेस्कमा उपस्थित आमन्त्रित सम्पूर्ण महानुभावहरू स्वीकार्नुहोस्। म कक्षा 8मा अध्ययनरत सुस्मिता खड्काको तर्फबाट न्यानो अभिवादन। विस्डम, इन्टिग्रिटी एन्ड रेस्पेक्ट मूल नारा बोकेर अघि बढेको यस हिंस्र सदनले गत वर्ष चाहिँ यस वर्ष पनि वक्तृत्व प्रतियोगिता गराएको हुनाले मैले पनि यस वक्तृत्व प्रतियोगितामा भाग लिएर विभिन्न चरणहरू पार गरी फिनाले राउन्डसम्म पढ्न सफल भएकोमा मैले आफूले आफूलाई गौरवशाली अनि निकै भाग्यमानी ठानेको छु र म समयको ख्याल गरी आफ्नो शीर्षकतर्फ मोडिन्छु। र आजको मेरो शीर्षक रहेको छ सचेत विद्यार्थीको रूपमा मेरो भूमिका। र हजुरहरू सबैलाई मेरो दुई चार शब्दलाई ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। विद्यार्थी आफैमा एउटा शक्तिशाली अनि गौरवशाली ऊर्जा हो। तीन अक्षरले बनेको विद्यार्थी आफैमा सुन्न सहज हुन्छ निर्णायक महोदय। जबकि शब्दले नै बुझाइसकेको हुन्छ, विद्यार्थी अनुशासित बुझाइसकेको हुन्छ। विद्यार्थी शब्दले विद्या आर्जन गर्ने व्यक्तिलाई नै बुझाउँछ। पहिला पहिला विद्यार्थीको अर्थ आफ्नो गुरुकोमा गएर ज्ञान अर्जन गर्ने व्यक्तिलाई भनिन्थ्यो, तर अहिले समयको गतिशीलतासँगै यसको अर्थ पनि विस्तृत भएर खारिएको छ। म एउटा विद्यार्थी भएको नाताले म सबल समाज निर्माणका लागि मकिएको खम्बालाई बलियो पार्न अनि चुहेको छानालाई टाल्न भूमिका खेल्नेछु। जसरी कमलको फुल बिना एउटा तलाउ सुन्दर देखिँदैन, हो त्यसरी नै एउटा सचेत विद्यार्थी बिना शिक्षित समाज निर्माण गर्नका लागि सम्भव देखिँदैन। त्यसैले त्यसर्थ शिष्ट शालीन समाज निर्माणका लागि आफ्नो सिप दक्षतालाई भरपुर प्रयोगमा भरपुर लगानी गरी सभ्य समाज निर्माणमा जोड दिनेछु। म विद्यार्थी हुँ, मेरो मान्यता यो हो कि मैले सिकेको ज्ञानलाई जीवनभर प्रयोगमा ल्याइरहँ। म कडा परिश्रम, कडा मेहनतका साथ मेरो आफ्नो नाम कहलाउनका लागि लागि पर्नेछु। मान्छेहरू भन्ने गर्छन् विद्यार्थीको काम केवल पढ्ने पढ्ने र पढ्ने मात्र हो, तर म एक सचेत विद्यार्थीको रूपमा, सचेत विद्यार्थीको नाताले भन्छु, पढेर मात्र होइन, पढेर पनि केही चेतना मानिसमा आउँछ। नत्र हामी यो नत्र हामी ढुङ्गे युगबाट यो आधुनिकतासम्म कसरी आउँथ्यौँ र? यो उपलब्धि पढेर मात्र सम्भव छैन। यो उपलब्धि पढेर मात्र सम्भव छैन। आवश्यकता अनुसार यी कुराहरूमा सचेत हुनु जरुरी छ। म एक सचेत विद्यार्थीको रूपमा यहाँ उभिएर बोलिरहँदा बोलिरहँदा बोलेर मात्र होइन, व्यवहारमा पनि छर्लङ्ग पारिदिन मन लाग्यो निर्णायक महोदय। जबकि हाम्रो यस विद्यालयले एनुअल स्पोर्ट्स सुरु गराउँदै गर्दा एउटा सचेत विद्यार्थीको आनी बानी, बोली वचन, अनुशासन अनि उसले गरेको कामको कदरतालाई एउटा उत्कृष्ट सचेत विद्यार्थीको उत्कृष्ट उदाहरण ठान्न सक्छौँ। विद्यार्थी जीवन ज्यादै संवेदनशील हुन्छ। म एक सचेत विद्यार्थीको हिसाबले म अरूतिर ध्यान दिन्न, पढाइलाई वास्ता नगरी अरू क्रियाकलापतिर लाग्ने विद्यार्थीको जीवन नै बर्बाद हुन्छ। विद्यार्थीलाई एउटा गिलो माटोको रूपमा लिइन्छ। यदि विद्यार्थीले राम्रो शिक्षा पाएका छन् भने उनीहरू पछि त्यस्तै नै बन्छन्। यदि विद्यार्थीले राम्रो शिक्षा पाए भने उनीहरू असल एवं चरित्रवान बन्दछन्। यदि उनीहरूले खराब शिक्षा पाए भने उनीहरू खराब एवं चरित्रहीन बन्दछन्। खराब एवं चरित्रहीन भविष्यमा आफ्नो लागि केही गर्न सक्छन्, न त देशका लागि नै केही गर्न सक्छन्। अब एन्डिङ गर्नु। अन्तिम ब्याच भएको नाताले यस विद्यालयबाट जाँदा जाँदै र आज मेरो वक्तव्य प्रस्तुत गरी यस मञ्चबाट जाँदा जाँदै म मेरो मनमा लागेको कुरा यो युनिक सिङ्गो परिवारलाई मेरो मनमा लागेको कुरा व्यक्त गर्न चाहन्छु र निर्णायक मण्डलहरूसँग अनुमति पनि चाहन्छु। म जस्ता दुई चारजनाको अगाडि बोल्न डराउने, बोल्न नसक्ने अनि बोल्न लजाउने आज ठुल्ठुला कार्यक्रमहरू सञ्चालन गराउन सकेका छन् र म सम्झनालाई केवल बिर्से पनि मेरो प्राण प्यारी शिशु सदनलाई कतै भुल्ने छैन। Miss you forever unique and love you all. र अन्तिममा म के भन्न चाहन्छु भने मेरो प्रस्तुति कस्तो लाग्छ हजुरहरूलाई, राम्रो लाग्यो भने मलाई भोट गरिदिनु हुन अनुरोध गर्दछु र मेरो भोटिङ कोड रहेको छ 0007। हस्, धन्यवाद।
अगाडि छ, सुन्छ, लिन सक्नुहुन्छ, यता गए पनि भयो।